त यो एउटा सार्वजनिक अब यो अञ्चल हस्पिटल भनेपछि सुपकै सबभन्दा ठुलो हस्पिटल हो हजुरको, होइन? त्यो भएको हुनाले अब यसको गेट चाहिँ सदा सर्वदा इमर्जेन्सी आपतकालीन विभिन्न समयमा चाहिँ यहाँ मान्छेहरू बिमारी अनेक आकस्मिक सेवाका लागि आइरहेका छन् भनेपछि गेट चाहिँ खुल्नु नै सान्दर्भिक लाग्छ मलाई। गेट खोलिरहनुपर्छ। अब गाडीहरू आउनु पर्यो भनेपछि इमर्जेन्सीलाई अहिले म आएको थिएँ हजुरको, भर्खरै आएको थिएँ, साइडबाट आएँ। मैले भने गेट खुला नहुनुपर्ने, बन्द नहुनुपर्ने भन्ने मैले सोचिरहेको थिएँ। अब गेट बन्द भइरहेछ अहिले भनेपछि यस्तो सरकारी हस्पिटल जस्तो ठाउँमा गेट चाहिँ खुल्नुपर्छ, बन्द हुनु हुँदैन। त्यहाँ त सर अब त्यो एउटा डेलिभरी केस भनेको अब त्यो त निरन्तर चाहिने भइरहने प्रक्रिया। अब यहाँ हजुरको कञ्चनपुरदेखि हामी पनि यता आउँछौँ सर डेलिभरी केसका लागि, उता छैन हस्पिटलहरू, महेन्द्रनगरमा यस्तो सुविधा छैन। त डेलिभरीमा पनि यसको प्रभाव परिरहेछ सर गेट बन्दले। अब चाहिने मतलब आकस्मिक सेवामा एम्बुलेन्समा टाढा टाढाबाट चाहिने डेलिभरी महिलाहरू ल्याउने र अब यहाँ यो गेट बन्द हुँदा त्यसमा पनि प्रभाव नै परिरहेछ सर।
अब यो यहाँको यो प्रवेशद्वारको जुन गेट छ, मान्छेहरूलाई चाहिँ अब पहिलेदेखि एउटा मेन्टालिटी चाहिँ बनिरहेको छ। अब यहाँ प्रवेशद्वार छ भनेर उताबाट आउँदाखेरि चाहिँ मान्छे झ्याप्प त्यहाँ छिर्न खोज्छन्। अब इमर्जेन्सी बिरामीहरू लिएर आउँदाखेरि पनि अब त्यहाँ चाहिँ त्यो गेट नहुँदाखेरि पछि त्यहाँ रोकिएर फेरि अगाडि बढ्दाखेरि अलिकति समस्या चाहिँ त्यहाँ देखिएको छ बिरामीहरूलाई। अब त्यो चाहिँ खुलेर त्यसलाई सुचारू भइदिएदेखि मान्छेलाई सट्ट समयमा 2 मिनट भए पनि छिटो पुग्न सक्थ्यो भन्ने चाहिँ।